कुनै पनि नेपाली हातले लेखेको डकुमेन्ट्सहरूलाई डिजिटल फर्ममा टेक्स्ट एक्सट्र्याक्ट गर्न सक्ने सिस्टम बनायो। हजुरहरूले डेमो हेर्न सक्नुहुन्छ। हामीले हातले लेखेको सयथुङ्गा अपलोड गर्दाखेरि त्यसको टेक्स्ट फर्ममा एक्सट्र्याक्ट गरेर दिन्छ यसले। यसमा हामीले इन एडिसन के गराएको छ भने डकुमेन्ट इन्टरेक्सन टुल बनाएको छ। कुनै पनि डकुमेन्ट अपलोड गरेर त्यो डकुमेन्टभित्र च्याट जिपिटी जसरी कुरा गर्न मिल्छ डकुमेन्ट्ससँग। अब यो भनेको हेल्पफुल हुने भनेको हामीले ठुलो ठुलो डकुमेन्ट लहरू पढ्दाखेरि हेल्पफुल हुन्छ। कुनै पनि हामीले ल पढिरहेछौँ भने त्यो लको पिडिएफ अपलोड गरेर कुन ल कहाँनिर के के छ भनेर त्यस्तो यस्तो इन्फर्मेसनहरू लिन सकिन्छ। त्यसमा अर्को भनेको हाम्रो टेक्स्ट टु अडियो फिचर पनि गराएको छ। यो चाहिँ हाम्रो प्रोजेक्ट लेन्स हो। लेन्स भनेको चाहिँ language based enhance Nepali solution।
मेरो नाम चाहिँ बबिता अर्याल, किर्तिपुरमा छ शहीद स्मारक कलेज। अहिले चाहिँ +2 गर्दैछु म्यानेजमेन्टबाट।
मेरो नाम चाहिँ दुर्गा मगर। हामी दुईजना एउटै क्लासमा एउटै कलेज हो।
अनि क्यान मेलामा चाहिँ यहाँ घुम्नुभयो, के लाग्यो त यहाँको एकदम आकर्षण?
धेरै कुराहरू देख्यो, अब नयाँ नयाँ मोडलको स्कुटीहरू अनि गेमहरू खेलेर भाउचरहरू नि पायो। भाउचरहरू त्यो प्राइसमा 300-500को भाउचर अब अनलाइनबाट सपिङ गऱ्यो भने चाहिँ डिस्काउन्ट पाउँछ अरे। अनि रिचार्ज कार्ड नै पाएको थियो। अब
इलेक्ट्रिक स्कुटर पनि ठिकै लाग्यो, एकदम राम्रो, प्राइस पनि अफोर्डेबल नै हो। अनि अहिले यो मेला चलिरहेको भएर चाहिँ हल्का डिस्काउन्ट भएको जस्तो पनि लाग्यो अरू दिनको भन्दा प्राइस।
हजुर, मेनली चाहिँ हाम्रो यो स्मार्ट स्विचहरू हो। यो स्मार्ट स्विच भनेको चाहिँ हाम्रो वाइफाईबाट चाहिँ हाम्रो मोबाइलको एपबाट जुनसुकै डिभाइसलाई पनि अन अफ गर्न मिल्छ। हामी घर बाहिर छौँ, घरमा बत्ती बलिरहेछ भने हामीले बाहिरबाट नै त्यसलाई अफ गरिदिन मिल्छ। यसमा पानी तान्ने मोटरहरू पनि जोडेर पानी तान्ने मोटरलाई मोबाइलको एपबाट जहाँबाट नै अन अफ गर्न मिल्छ। त्यस्तो खाले स्मार्ट स्विचहरू छ हामीसँग। अर्को भनेको चाहिँ हाम्रो यो सेन्सर लाइटहरू, मोसन सेन्सर लाइटहरू, मान्छे आउँदाखेरि आफै बत्ती बल्ने, मान्छे गएपछि आफै निभ्ने, त्यस्तो खाले डिफ्रेन्ट डिभाइस छ। यसमा बल्बमै सेन्सर भएको, होल्डरमा सेन्सर भएको, त्यस्तो खाले छ। अनि हामीसँग अर्को भनेको चाहिँ इलेक्ट्रिक लकहरू छ। रिमोटबाट ढोका खोलिदिन मिल्यो, तल माथि गरेर राख्नु पर्दैन, माथिबाट नै हामीले रिमोटबाट ढोका खोलिदिन मिल्यो, त्यस्तो खाले छ। प्लस अब हामीसँग अरू चाहिँ रोबोटिक कम्पोनेन्ट्सहरू त्यस्तो पनि छ।
नमस्ते, म चाहिँ मुस्कान स्थापित। म चाहिँ अहिले नेपाल क्यान प्याकेजिङमा चाहिँ बिडी सुपरभाइजर छु। यो नेपाल can packaging चाहिँ नेपाल क्यान मुभकै एउटा सिस्टर कम्पनी हो। नेपाल can move चाहिँ के हो भन्दाखेरि हाम्रो देशभरि र इन्टरनेसनल पनि तपाईँहरूलाई केही सामान पुऱ्याउनु पर्छ भने चाहिँ हामी यो चाहिँ एउटा कुरियर सर्भिसको कम्पनी हो। यहाँ चाहिँ तपाईँले देशभरि जता पनि सामान पठाउनुपर्छ, एकदम सेफ एन्ड सेक्योर वेमा चाहिँ हजुरको राम्ररी चाहिँ सामान पुऱ्याउने कुरियर सर्भिसेसहरू दिने गरेको छौँ। यो हाम्रो कम्पनी खोलेको चाहिँ अब 6 वर्ष कम्प्लिट भएर अब 7 वर्षमा लाग्दैछ। अनि हाम्रो चाहिँ धेरै भेन्डरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ पहिल्यै वर्षदेखि एकदम ट्रस्ट गरेर हाम्रोबाट चाहिँ कुरियर सर्भिसहरू गरिराख्नु भएको छ। साथसाथै हाम्रो देशभरिमा 450भन्दा बेसी हाम्रो ब्रान्चेसहरू छ। र नेपाल क्यान प्याकेजिङको कुरा गर्नु पर्दाखेरि चाहिँ यो हाम्रो एउटा complete solution for e commerce and logistic कम्पनीको लागि चाहिँ एउटा प्याकेजिङको लागि तपाईँलाई जे पनि चाहिन्छ, तपाईँको सानो कम्पनीदेखि ठुलो कम्पनीको लागि जे पनि प्याकिङ मटेरियल्सहरू चाहिन्छ, त्यो सबै हामीले प्याकेजिङमा प्रोभाइड गर्ने गरेको छौँ। सो तपाईँहरूलाई जे पनि चाहिन्छ त्यो चाहिँ प्याकेजिङ मटेरियलहरूदेखि लिएर एउटा आफ्नो सामान सेफ पुऱ्याओस् भन्ने सबैलाई आफ्नो एउटा इच्छा र चाहना हुन्छ। सो त्यसको लागि चाहिँ हजुरले नेपाल क्यान प्याकेजिङलाई चाहिँ खबर गर्न सक्नुहुन्छ। धन्यवाद।
हामीले पढ्न नसक्ने मान्छेहरूको लागि चाहिँ उनीहरूले यो कुन डकुमेन्ट अपलोड गर्दाखेरि नेपाली प्लस नेपाली बाहेक अरू 7वटा ल्याङ्ग्वेजसम्म मोडल ट्रेन गराएको छ अहिले। त्यतिवटा ल्याङ्ग्वेजमा त्यो डकुमेन्टलाई अडियो फर्ममा दिन सक्छ हाम्रो सिस्टमले चाहिँ। सो हामीले यो हाम्रो सिस्टम चाहिँ अहिले पनि डेभलपिङ फेजमै छ। हाम्रो स्टार्ट भनेको पनि लगभग 2-3 महिना भइसक्यो। हामीले अर्बिट इन्जिनियरिङ ह्याकाथनबाट स्टार्ट गरेको प्रोजेक्ट हो यो, र हामी अहिले पनि स्टिल डेभलपिङ फेजमै छौँ यो प्रोजेक्टको चाहिँ।
मेरो नाम चाहिँ प्रशंसा कार्की। म चाहिँ साङ्ग्रिला ग्रुपबाट यहीँ अनामनगर, त्यहाँ चाहिँ म 3-4 वर्षदेखि नै त्यहाँ फाइनेन्समा हेरिरहेको छु। यहाँ हाम्रो एउटा स्टल राखेको छ यात्रु भन्ने, जस्तै राइड सेयरिङ। त्योभित्र राइड सेयरिङ मात्र नभइकन त्योभित्र धेरैवटा हामीले सुविधा लिन सक्छौँ, जस्तै सिटी बस, एम्बुलेन्स, पार्किङदेखि लिएर त्यहाँ धेरै कुराहरू पनि छ। त्यहाँ एकदमै रुचि चाहिँ भइरहेछ। त्यहाँ भिजिट गर्नेहरूको सबैजनाको ऊ चाहिँ के अरे फिडब्याक चाहिँ एकदमै राम्रो नै आइरहेछ।
फिडब्याक राम्रो छ?
मेरो नाम चाहिँ अङ्कित महतो हो अनि म चाहिँ सनवे कलेजमा सेकेन्ड इयरको स्टुडेन्ट हो। एन्ड हामीले बनाएको प्रोजेक्ट चाहिँ यो न्युरोभिजन हो, हेर्न सक्नुहुन्छ। सो न्युरोभिजनले चाहिँ के गर्छ भन्दाखेरि एउटा मान्छेको ब्रेनको एमआरआई स्क्यान हुन्छ नि, त्यसको इमेज एज ए इनपुट लिन्छ अनि त्यो इनपुट लिएको इमेजले चाहिँ प्रोसेस गरेर यसले क्लासिफाई गरिदिन्छ त्यो मान्छेले कुन किसिमको ब्रेन ट्युमर लाग्छ भनेर। अब यसले चाहिँ खासमा यो प्रोडक्ट भनेको चाहिँ टार्गेट अडियन्स भनेको चाहिँ डक्टरहरू नै हो कि।
आज पाँचौँ दिन भयो होइन, आजसम्म पनि त्यत्तिकै भिड छ, त्यत्तिकै सोध्नेहरूको के हो यो यात्रु भन्ने चाहिँ के हो भन्ने उहाँहरूलाई लागिरहेछ। यहाँ मलाई सबै कुरा नै इन्ट्रेस्टिङ लाग्यो, किनकि यति धेरै टेक्नोलोजी थियो भन्ने त लाग्दैन थियो। जब यहाँ घुमेँ मैले, यहाँ धेरै रिसर्च गरेँ, यति धेरै नेपालमा पनि हामीले यत्रो यत्रो धेरै टेक्नोलोजीहरू देख्न सक्ने रहेछौँ। अझ पनि थप हुँदै गयो भने धेरै नै राम्रो हुनेछ भन्ने लाग्यो।
नमस्कार, चिरञ्जीव अधिकारी, उपाध्यक्ष क्यान महासङ्घ। यसपालि हामीले जुन क्यान इन्फोटेक चाहिँ अरू पालाको जस्तो brand expo, idea expo, start expo मात्र होइन कि यसपालि हामीले चाहिँ एआई एन्ड सफ्टवेयरको प्रोजेक्ट एक्सपोको रूपमा पनि लिएका छौँ। हामी च्याट जिपिटी र डिपसिकमा मात्र डिपेन्डेन्स हुने होइन कि हाम्रो नेपाली भाइ बहिनीहरूले बनाएका यङ ब्रेनहरूले बनाएका आइडियाहरूको एआईको एप्लिकेसन हामीले ग्लोबल म्यापमा लानको लागि चाहिँ यसपालि हामीले चाहिँ एआईको एप्लिकेसनहरूलाई सोकेस गरेका छौँ। यसमा चाहिँ धेरै भाइ बहिनीहरूको एकदमै जिज्ञासा, इन्गेजमेन्ट हुने देखेको छ। यसपालिको विशेषता नै त्यही रह्यो। र अर्को कुरा चाहिँ हामीले नेसनल आइडीदेखि लिएर न्यानो सेटेलाइटदेखि लिएर सेल्फ ड्राइभिङ कारदेखि लिएर ह्युमनाइज एआई रोबोट चाहिँ त्यो रोबोटमा गरेको कोडिङ चाहिँ नेपाली भाइ बहिनीहरूले बनाएको कोडिङलाई हामीले सक्सेसफुली इम्प्लिमेन्ट गरेर चाहिँ सोकेस गरेका छौँ। त्यही भएर मैले के भन्न चाहन्छु भन्दा यसपालिको क्यान इन्फोटेक भनेको not only brand expo, innovation expo र विशेष गरी भन्नुपर्दा अझ एआई एक्सपो। र म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि विद्यार्थीदेखि एक्सपर्टसम्म, युजरदेखि पोलिसी एक्सपर्टसम्म र डिस्ट्रिब्युटरदेखि एउटा कन्ज्युमरसम्मको चाहिँ एउटा भेटघाटले चाहिँ एउटा चाहिँ पोलिसी मेकरलाई पोलिसी बनाउनु र नेपालको आइटीको सिचुएसन के छ, कसरी मुभ भइरहेछ वर्ल्डमा टेक्नोलोजी मुभमेन्ट र नेपाल कसरी मुभ हुन्छ भन्ने कुरा चाहिँ जानको लागि एउटा रोडम्याप तयार गर्छ भन्ने मलाई लाग्छ। विशेष गरी 1,60,000 भन्दा बढीले चाहिँ भिजिट गरिसक्नु भएको छ र तथ्याङ्क आउन बाँकी नै छ। हाम्रो एक्सपेक्टेसन चाहिँ 3 लाखसम्म भिजिटर आउनुहुन्छ भन्ने चाहिँ छ।
नमस्ते, म चन्द्रविलास भुर्तेल, महासचिव क्यान महासङ्घको। पेसाले चाहिँ प्राध्यापन पेसामा छु। हामीले गत बिहिबारदेखि इन्फोटेक सञ्चालन गरिरहेका छौँ र विगतका वर्षहरूभन्दा यसपटक चाहिँ हामीले ब्रान्डिङलाई बढी फोकस गरिरहेका छौँ। ब्रान्डिङमा पनि नेपालमै उत्पादन भएका केही चिजहरूलाई चाहिँ हामीले बढी प्राथमिकतामा राखिरहेका छौँ। जस्तो कुरा गर्नुहुन्छ भने भित्र सफ्टवेयर सम्बन्धी स्टलहरू राम्रै देख्नुहुन्छ। त्यस पछाडि नागरिकलाई नारायणहिटीमा अथवा सिंहदरबारमा चाहिँ छिर्नको लागि जुन असहज अवस्था थियो, 5 दिन भए पनि अलिकति सहज होस् भन्ने हिसाबले राष्ट्रिय परिचय पत्रको डेस्क इनरोलमेन्ट पनि यहीँ व्यवस्था गरेका छौँ। यो गर्दाखेरि अब केही साथीहरूले चाहिँ गुनासो पनि गर्नुभएको छ, अब राष्ट्रिय परिचय पत्र बनाउनलाई पैसा लिने भनेर गुनासो पनि गर्नुभयो। यहाँहरूको गुनासो जायज हो, तर के भन्दाखेरि हामीले पनि यो विविध खर्चहरू म्यानेज गर्नुपर्ने भएको हुनाले 100 रुपियाँको टिकटलाई चाहिँ अन्यथा नलिदिनु हुन अनुरोध गर्दछु। र के भन्दाखेरि हजुर, अब बाहिर हो, बाहिर फर्म भर्दाखेरि चाहिँ साइबरमा गएर भर्दाखेरि अझै बढी पैसा तिर्नु पर्थ्यो होला।
बाहिर त 300 तिर्नुपर्छ नि त, फर्म भरेकै 300 तिर्नुपर्छ। यो चाहिँ बुझाइदिनु।
त्यो सबै काम यहाँ निःशुल्क व्यवस्था गरेका छौँ होइन। तर पनि के भने अब किन टिकट लिनु पर्थ्यो त भन्ने कुरा गर्दाखेरि भिड पनि म्यानेज गर्नु पऱ्यो, फेरि हाम्रो यहाँ भिड पनि नहोला र जसको चाहिँ समयले त्यो साथ दिइरहेको थिएन उहाँहरूको समय पनि बचत हुने भएको हुनाले त्यो व्यवस्था गरेका छौँ। धेरैले, केही साथीहरूले गुनासो गरे पनि धेरैले चाहिँ यसलाई एकदमै एप्रिसिएटिभ भनेर भन्नुभएको छ र राष्ट्रिय परिचय पत्रको विभाग नै पनि एकदमै उत्साहित छ यो इभेन्टदेखि र अर्को वर्ष पनि हामी तपाईँहरूलाई चाहिँ यसरी नै सहयोग गर्न आउँछौँ भनेर वचन पनि दिइसक्नु भएको छ। एआईबाट के के गर्न सकिन्छ त, आर्टिफिसियल इन्टेलिजेन्सले के गर्न सक्छ त भन्ने कुराहरू चाहिँ यहाँ भइरहेछ। अब अहिलेसम्म हामीले जेनेरेटिभ एआईको कुरा गरिरहेको थियौँ भने अब आर्टिफिसियल जेनरल इन्टेलिजेन्स भनेर चाहिँ डिसिप्लिनमा हामी कसरी काम गर्न सक्छौँ भन्ने यहाँ चाहिँ एजुकेसन इन्स्टिट्युटहरूले पनि आफ्नो विषयमा चाहिँ त्यो जानकारी गराइराख्नु भएको छ। जस्तो मदन भण्डारी विश्वविद्यालयले एआईकै विषयमा चाहिँ सिलेबसहरू हामीले चलाइरहेका छौँ भनेर यहाँ स्टलै राख्नु भएको छ। भनेपछि विश्वविद्यालय पनि यस्ता एक्सपोहरूमा आउन चाहिँ उत्साहित हुनुहुन्छ भने पछाडि यो निश्चय नै राम्रो प्लेटफर्म बनेको हामीले चाहिँ महसुस गरेका छौँ। अब हामीले प्रेस रिलिज गर्दै भनेका थियौँ इन्फोटेकको भिजिटर भनेको 3.5 लाख हुन्छ भनेर, त्यो भनेको देशभरिको आँकडा थियो। काठमाडौँ बाहिर पनि विराटनगर, पोखरा, बाँके र बर्दियामा पनि इन्फोटेकहरू भर्खरै सम्पन्न भएको छ, अरू ठाउँमा पनि हुँदैछ। यहाँको कुरा गर्दाखेरि चाहिँ 1,60,000 भिजिट गरिसक्नु भएको छ। आज अन्तिम दिन पनि हो। बिहानदेखि नै आउने जाने क्रम एकदमै चलिरहेको छ। भित्र सन्तोषजनक नै अवस्था छ।
नमस्कार, म सुनैना घिमिरे पाण्डे, क्यान महासङ्घको अध्यक्ष। यस वर्ष हामीले यो क्यान इन्फोटेक 2025मा हाम्रो टाइटल स्पोन्सर एचएमसी नेपाल हेक्सेमिक रहेको छ भने हाम्रो एसोसिएट स्पोन्सर चाहिँ मर्केन्टाइल अफिस सिस्टम रहेको छ। त्यसै गरी योपालि हामीसँग कैयौँ स्पोन्सरहरू पनि आउनु भएको छ, नेपाल सरकारको पनि सपोर्ट रहेको छ, धेरैजना संस्थाहरू आबद्ध हुनुभएको छ। यस वर्ष हाम्रो क्यान इन्फोटेकको हाइलाइट चाहिँ सबैभन्दा बढी प्राथमिकता योपालि हामीले इनोभेसनलाई दिन चाहन्छु, नयाँ क्रिएटिभिटीलाई दिन चाहेको छौँ। जुन हाम्रो चाहिँ एआईलाई हामीले योपालि प्रस्तुतिकरण गर्छ। एआईमा यो स्कुलमा पढाउने टिचर, त्यस पछाडि एउटा हजुरको सेक्युरिटीको केही डिभाइसेसहरू पनि देख्न पाउनुहुन्छ। त्यसै गरेर हामीले एआईको कोडिङको लागि एउटा ल्याब पनि राखेको छौँ, जुन नास्टको गाडीभित्र 15देखि 20 जना एकैचोटि बसेर एआईमा कोडिङ पनि गर्न पाउनुहुन्छ उहाँहरूले। त्यसबाहेक योपालि हामीले पहिलोपल्ट नेपालमा उत्पादन भएको स्याटेलाइट, जुन चाहिँ हाम्रो पहिला क्यान नेपालको आकाशमा देखेको स्याटेलाइट पनि यहाँ अवलोकन गर्न पाउनुहुन्छ भने अब 2025मा इन्डिया र चाइनाबाट हामी लन्च गर्दैछौँ नेपालको स्याटेलाइट, त्यसलाई पनि यहाँ अवलोकन गर्न पाउनुहुन्छ यहाँहरूले। हाम्रो त्यसबाहेक योपालि सफ्टवेयर इनोभेसनबाट पनि हामीले केही कुराहरू राखेका छौँ, जस्तै हामीले कता हो भन्ने छ होइन, नेपालमै कै ब्रान्ड जुन चाहिँ प्रडक्टहरू चाहिँ मेड इन नेपाल प्रडक्टलाई पनि हामीले प्रमोसन गर्नलाई राखेका छौँ। त्यसबाहेक योपालि चाहिँ हामीले अलिकति फरक ढङ्गले पहिला हार्डवेयर मात्र बिक्री गर्ने ठाउँ जस्तो थियो भने योपालि हामीले क्रिएटिभिटी र इनोभेसन र हाम्रो स्टार्टअप्सहरूलाई पनि योपालि हामीले व्यवसायसँग जोड्ने हिसाबले स्टार्टअपहरूलाई पनि उहाँहरूको नयाँ क्रिएटिभिटीलाई चाहिँ प्रदर्शनी गर्नलाई उहाँहरूलाई पनि समेटेको छौँ।
के तपाईँ ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।